कुनै पनि छोरी मान्छे तपाईँको घरमा काम गरिदिनुको लागि आउने होइन, ऊ आफ्नो जीवन साथीसँग जीवन बिताउनको लागि आउने हो।
हामीले आफ्नो बच्चालाई, आफ्नो छोरीलाई कस्तो गरेर पालेका हुन्छौँ, सबैले आफ्नो छोराछोरीलाई उसले गएर ऊ त सबै चिज गरिदिएर सबै चिज उसको पुरा रेस्पोन्सिबिलिटीको भार लिइदिनु पर्ने, त्यो त गाह्रो हुन्छ नि होइन। एउटा 20-22 वर्षको छोरी मान्छेले बिहा गरेर अनि उसँग लाइफको एक्सपिरियन्स एक्सपेक्टेसन गर्ने, उसको 22 वर्षको केटीसँग होइन 42 वर्षको जस्तो उसँग मेच्योरिटी होस् भनेर आश गर्नु, त्यो त क्राइम हो नि होइन, क्राइम हो नि। आफ्नो छोरी चाहिँ सधैँ बच्चा हुने अनि अर्काको छोरी चाहिँ मेच्योर भइदिनु पर्ने, हरेक कुरा बुझिदिनु पर्ने, हरेक कुरा पर्फेक्ट हुनुपर्ने, पोसिबलै छैन नि। जस्तै हामी छोरी मान्छेलाई चाहिँ तिम्रो भोलि फ्युचरमा गएर तिमीले पार्टनरलाई सपोर्ट गर्नुपर्छ, तिमीले प्रायोरिटी दिनुपर्छ, तिमीले भन्ने कुराहरू भनिन्छ भने एउटा छोरा मान्छेलाई पनि भोलि गएर विवाह हुन्छ, तिम्रो घर हुन्छ, तिम्रो छोराछोरी हुन्छ, तिम्रो रेस्पोन्सिबिलिटी तिमीसँगै तिम्रो श्रीमतीको पनि हुन्छ, तिमीले आफ्नो फ्यामिली आमा बाउसँगै श्रीमतीको पनि हेर्नुपर्छ भन्ने ब्यालेन्स त गराउने एउटा कोसिस गर्ने त हो। भोलि गएर उसले आफ्नो जीवनमा कहाँ कुन मोड लिन्छ थाहा छैन, तर हामीले त आफ्नो छोराछोरीलाई स्पेसली अहिलेको जेनेरेसनमा त छोरालाई पनि प्रिपेयर गराउनु जरुरी छ। अब हामीले वुमन इम्पावरमेन्ट र वुमन इन्डिपेन्डेन्सको कुरा गर्छौँ, तर त्यो चिज ह्यान्डल गरिदिने पुरुषको कुरै गर्दैनौँ कि। त्यो चिज त अब हाम्रो नेपालमा चाहिँ अलिकति कमै छ, तर अहिले पनि त्यस्ता पुरुषहरू छन्। जस्तै मेरो बुवा, आज मेरो बुवा होइन 60 नाघिसक्नुभयो, उहाँ कस्तो पुरुष भन्दाखेरि अहिलेको जेनेरेसनमा हुनुपर्ने पुरुष हो कि उहाँ होइन।
हजुर।
त्यसमा जेनेरेसन र ब्रटअपले फरक पर्दैन नि त। मेरो जब कि मेरो हजुरआमा एकदमै कन्जर्भेटिभ हो, तर मेरो बुवाले जहिले पनि छोरी मान्छेले गर्न नसक्ने के पनि छैन, छोरी मान्छेले सबै गर्नु सक्छ भन्ने र छोरी मान्छेलाई सधैँ काँधमा काँध राखेर उसलाई सपोर्ट गर्नुपर्छ भन्ने सोच भएको व्यक्ति हो कि। मेरो आमा पढे लेखेको नहुनु भएको भएर, तर पनि मेरो आमालाई यति धेरै इन्डिपेन्डेन्ट बनाउनु भएको छ कि हिसाब किताब लाइफका डिसिजनहरू सबै मेरो आमाले लिनुहुन्छ कि। त्यस्तो मेरो बुवाले एउटा उहाँलाई उहाँको डिसिजनलाई रेस्पेक्ट गर्ने, उहाँसँग कुरा गर्ने, उहाँका कुराहरूलाई सपोर्ट गर्ने भनेपछि त्यो एउटा सपोर्ट सिस्टम त हुनुपर्छ जस्तो लाग्यो।